उसले त्यसरी मलाई सबैबाट ब्लक गरिसकेपछि चाहिँ अनि म रुँदै बसेँ। तर पनि म अझै रुँदै थिएँ। अनि म त्यत्तिकै दाईहरूले दिएको औषधि खाने, अनि टिका दाईले औषधि दिनुहुन्थ्यो, अलिअलि पैसाहरू दिनुहुन्थ्यो है। अनि त्यसपछि त्यही रुममा बस्थेँ। एक दिन चाहिँ यस्तो अवस्था थियो दिदी मेरो है, अनि मैले चाहिँ सुरुबाट त्यो राजा भएको पैसाहरू कलेक्ट गरेको थिएँ क्या, 5को, 1को, 2को, 20को, 50को त्यस्तो पैसाहरू थियो मसँग। त्योभन्दा अरू पैसा एक रुपियाँ पनि थिएन। अनि बहिनीले अब खर्च ल्याउन आइज नि त, धेरै भए पो नाममा हालिदिनु, अब 2-3 हजार पैसा ल्याउन आइज भनेर भन्यो। ठैबासम्म जानु पैसा थिएन मसँग।
थिएन।
अनि गाडी मैले अब त्यही पैसा राजाको पैसा, राजा भएको पैसा नै हेरेँ क्या, पैसा त पैसा हो नि होइन, अब कलेक्ट गरेर के गर्नु छ र, यही चलाउँछु भनेर 20 रुपियाँ पैसा राजा भएको पैसा त्यतिखेर सातदोबाटोसम्म जानुलाई 25 रुपियाँ लाग्थ्यो। अनि त्यो पैसा तिरेर अनि फेरि उता जानु 15 रुपियाँ लाग्थ्यो। अनि त्यहाँ त्यो सातदोबाटोसम्म जानको लागि चाहिँ एउटा 20 रुपियाँ त्यो राजा भएको दिएर अनि अर्को 5 रुपियाँ चाहिँ अर्को पैसा दिएर अनि सातदोबाट गएर त्यहाँबाट उता गएर बहिनीहरूकोबाट अनि लिएर आएको मैले पैसा।
पैसा। बाफ्रे, यस्तो बिरामी अवस्थामा त झन् कोही न कोही त हुनुपर्ने, त्यस्तो पीडा भोग्नु भएको रहेछ तपाईँले।
अझ योभन्दा पनि दर्दनाक पीडाहरू आउँदैछ। अब त्यतिखेरको मेरो पीडा रोएर भोगेको होइन, अहिले चाहिँ हाँसेर भन्न चाहन्छु कि।